जिल्ला इन्चार्ज कमरेडलाई हामी हतारिएका पनि छौँ। हामी अन्तिममा छौँ। म कमरेडहरू सबैप्रति फेरि हार्दिक धन्यवाद दिन चाहन्छु। यो चाहिँ विभागीय जिम्मेवारीको हिसाबले स्कुल विभागले यो आफ्नो विभागीय जिम्मेवारी पुरा गरेको छ। यसमा पार्टी इन्चार्ज, पार्टी अध्यक्ष, विशेष गरी सचिव कमरेड यो सबै कुरालाई योजना तर्जुमा गर्नेदेखि लिएर केन्द्रीय स्कुल विभागसँग, प्रदेश स्कुल विभागसँग जुन एउटा समन्वय गरेर यो वातावरण बनाइदिनु भएको छ, म जिल्ला कमिटी पदाधिकारीहरू, जिल्ला कमिटी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धेरै भन्नु छैन। पार्टी, केन्द्रीय स्कुल विभाग, प्रदेश स्कुल विभागको सरहरू, कमरेडहरू यहाँ आउनुभयो, हामीलाई प्रशिक्षित गर्नुभएको छ। म धन्यवाद दिन चाहन्छु र तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। मैले सुरुको दिन पनि भनेको थिएँ, यहाँ हामी तहगत नेताहरूको उपस्थिति छ यो प्रशिक्षण कार्यक्रममा। प्रशिक्षार्थीको रूपमा हामी तहगत हाम्रो उपस्थिति थियो। हामी प्रदेश कमिटीदेखि पालिका कमिटीको अध्यक्ष, उपसचिवसम्मको यो प्रशिक्षणमा हामीले भाग लिएका छौँ। हामी धेरै साथीहरू धेरै विषयमा, सामाजिक क्षेत्रमा, पार्टीमै पनि प्रशिक्षण चलाएर आएका कमरेडहरू पनि हामीसँगै थियौँ भने यस्तो कार्यक्रममा पहिलोचोटि सहभागी हुनुभएको कमरेडहरू पनि हामी थियौँ। त्यसैले सुरुमा एउटा हाम्रो आचार संहिता बनाउने बेलामा पनि हामी साथीलाई सँगै लैजान्छौँ भन्ने जुन प्रतिबद्धता हामीले सामूहिक रूपमा गरेका थियौँ, यहाँहरूले त्यो प्रतिबद्धतालाई सँगै कार्यान्वयन गर्नुभएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। र विभागीय जिम्मेवारीको हिसाबले अहिले हामीले योजना बनाएका छौँ, टिम बनाएका छौँ। यहाँहरूको रिपोर्टिङ जिल्ला स्कुल विभागसँग हुनेछ। आइपरेका समस्याहरूमा जिल्ला स्कुल विभागले यहाँहरूलाई सहजीकरण गर्नेछ। त्यो कुरामा म यहाँको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो 5 दिनको प्रतिवेदन साथीहरूले लेख्नुभएको छ। त्यो प्रतिवेदन र मूल्याङ्कनको कपी चाहिँ हामीलाई दिनुहुनेछ। यो 5 दिनको प्रशिक्षणको समग्र प्रतिवेदन जिल्ला स्कुल विभागले तयार गरेर प्रदेश स्कुल विभाग र केन्द्रीय स्कुल विभाग पार्टी जिल्ला कमिटीमा पेश गर्नुपर्नेछ। त्यसैले म दुईटै टिमलाई त्यो आफ्नो प्रतिवेदन र मूल्याङ्कन हामीलाई दिनको लागि अनुरोध गर्न चाहन्छु। र जो समूहमा बसेर यो कार्यक्रमलाई व्यवस्थित रूपमा अगाडि बढाउन सहयोग गर्नुभयो, सबै समूहलाई धन्यवाद दिन चाहन्छु। थाहा छ हामी विषय ज्ञाता कोही हुँदैनौँ, विषयवस्तु पायौँ भने भन्न नसक्ने पनि कोही हुँदैनौँ। तर यहाँ हामीले बुझ्नुपर्ने कुरा, यहाँहरूलाई पनि यो ढोकाबाट भित्र छिरिरहँदा प्रशिक्षण कति लियो कति लियो, म आफैले पनि धेरैलाई फोन गरेको छु। कति साथीहरूले त प्रशिक्षणमा बस्यो भने आउनुभएको छैन, प्रशिक्षणमा कति बस्ने कन्फ्युज हुन्छ भन्नेसम्म पनि मैले जवाब पाएको छु। तर आज उहाँहरू बाहिर भइरहँदा उहाँहरूले महसुस गर्नुभएको छ यो प्रशिक्षण कार्यक्रमको महत्त्व चाहिँ यहाँहरूको सहभागिताले निर्धारण गरेको छ र डिमान्ड पनि क्रिएट गरेको छ। अब अर्को टिमलाई कहिले चल्छ भनेर प्रश्न आउन थालेको छ। त्यसैले हामी सबै धन्यवादको पात्र छौँ। हाम्रो परीक्षा यो 5 दिनको प्रशिक्षण हामीले सम्पन्न गरेका छौँ, तर यो सम्पन्न भयो कि भएन, यो कस्तो रह्यो भन्ने कुरा चाहिँ फेरि हामीले अब हामी हाम्रो भूगोलमा प्रशिक्षण गर्न गइरहेका छौँ, त्यसले निर्धारण गर्नेछ भन्ने मलाई लागेको छ। यो कार्यक्रममा हाम्रो तर्फबाट, आयोजकको तर्फबाट केही कमी कमजोरी भएको छ, यहाँले सुझाव दिनुभएको छ, कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सिकेको ज्ञान सिपलाई हामी धेरैले आफ्नो ज्ञान हस्तान्तरण गर्ने जुन मौका प्राप्त गरेका छौँ, यो मौकालाई हामी भरपुर सदुपयोग गर्नेछौँ भन्ने कुरा यहाँहरूले अघि धारणा व्यक्त गरिसक्नु भएको छ। यसको लागि पार्टी स्कुल विभागको तर्फबाट, जिल्लाको तर्फबाट गर्नुपर्ने समन्वय सहकार्य सहजीकरण गर्ने प्रतिबद्धतासहित सम्पूर्णलाई धन्यवाद दिँदै म यो 5 दिनको प्रशिक्षण कार्यक्रम आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुनको लागि अध्यक्षता गरिरहनुभएका पार्टी जिल्ला अध्यक्ष कमरेड भुमि त्रिपाठी ज्यूलाई अनुरोध गर्दै म बिदा चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद उर्मिला कमरेड।
धन्यवाद गर्नु पर्दैन।
प्रशिक्षक प्रशिक्षण कार्यक्रमको समापन समारोहमा उपस्थित आदरणीय प्रमुख अतिथि कमरेड, अतिथि कमरेडहरू, सहभागी सम्पूर्ण सहयोगदार कमरेडहरू, हार्दिक अभिवादन। सबभन्दा पहिले म यहाँहरू सबैलाई बधाई ज्ञापन गर्दछु। अघि इन्चार्ज कमरेडले भनिसक्नु भएको छ, म त्यसमै जोड्न चाहन्छु। तपाईहरूलाई जानकारी भइसकेको विषय हो, यो खालको प्रशिक्षण कार्यक्रम हाम्रो पार्टीले देशैभरि सञ्चालन गर्दैछ। तर प्रथम हुने सौभाग्य धादिङले पायो। सहभागी तपाईँहरू 28 जनाले पाउनु, 28 जना होइन त? त्यस अर्थमा तपाईँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। त्यसै गरी पार्टी जिल्ला स्कुल विभाग जसले यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्यो, म स्कुल विभागलाई पनि धन्यवाद भन्न चाहन्छु, बधाई दिन चाहन्छु र यहाँलाई म शुभकामना दिन्छु। शुभकामना यस अर्थमा दिन्छु कि हामीले यो 5 दिनसम्म तपाईहरूलाई कमान्डरको रूपमा, धादिङ जिल्लाको एमालेको कमान्डरको रूपमा हतियार चलाउने सिप सिकायो। तपाईहरूले सिकेको सिप मैले अलिकता जानिहालेँ भनेर बस्नुभयो भने त्यो बिर्सन्छ। तर सामान्यतया हतियार चलाउने सिप सिकेको मान्छेले यस्तो जिज्ञासा हुन्छ कि त्यसलाई जति बेला पनि चलाउन मन लाग्छ। एउटा सामान्य साइकल चलाउनेले पनि भर्खर सिकेको बेलामा जति बेला चलाउन मन लाग्छ, गाडी चलाउनेलाई पनि त्यही हो। हतियार चलाउने, बन्दुक चलाउनेहरूलाई, यहाँ बन्दुक चलाउने साथी पनि हुनुहुन्छ फणेन्द्रजी, एकदम राम्रो बन्दुक चलाउने, उहाँसँग एक दर्जन जति हतियार छ फणेन्द्रजी। भर्खर सिकेको बेलामा जति बेलै सिकार खेल्न मन लाग्छ, जति बेलै बन्दुक बोकेर हिँड्न मन लाग्छ, त्यस्तै भोक यहाँलाई जाग्छ भन्ने मलाई विश्वास छ। तपाईँहरूले जुन सिप सिक्नुभयो हतियार चलाउनु, हतियार त्यो बन्दुकको बमको हतियार होइन, एमाले चलाउने हतियार भने विचारको हतियार। हामी विचारको हतियार मार्फत मिसन 84 पुरा गर्न चाहन्छौँ। हामी भनिरहेका छौँ पटक पटक समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्नु छ। त्यसका लागि मिसन 84मा कम्तीमा 50+ सिट हासिल गर्नु छ देशैभरिबाट। त्यसका लागि नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्नु छ। मिसन 84 पुरा गर्नका लागि हामी मिसन 6 महिना के गर्ने भनेर कार्ययोजना पनि बनाइसकेका छौँ। त्यसकारण म शुभकामना दिन चाहन्छु, तपाईँहरूले आफ्नो मिसन 6 महिनाभित्र हाम्रो अहिलेको सम्पूर्ण पार्टी सदस्यलाई कम्तीमा 18 घन्टा, 18 घन्टा एकै पटक नहुन सक्छ, पटक पटक गरेर हुन सक्छ। हरेक पार्टी सदस्यले 6 महिनाभित्र 18 घन्टाको खुराक यहाँहरूले दिन सक्नुहोस्, म शुभकामना दिन्छु। र हामी बलियो राष्ट्रिय शक्ति निर्माणको कुरा गरिरहँदा धादिङ जिल्लामा एमालेलाई निर्णायक शक्ति कसरी बनाउने? हामीलाई 50 प्लसले मात्रै पुग्दैन। धादिङले अन्त कहीँ पुगेन भने, गोर्खामा पुगेन भने त्यसलाई पनि सापट्टि दिनुपर्छ। हामीभन्दा अलिक कमजोर छ गोर्खा, त्यो तयारी गर्नु छ। 50 प्लसले मात्रै पुग्दैन। त्यसका लागि कम्तीमा 70+ धादिङले सबै तह विजय हासिल गर्नुपर्छ। तपाईँहरू जो कमान्डरको रूपमा खटिनु भएको छ, तपाईँहरूले एउटा सन्देश पनि प्रवाह गर्नुपर्छ। अघि जगन्नाथ सरले भन्नुभयो, भर्खर मलाई फुसुक्क इन्चार्ज कमिटीले भन्नुभयो, मैले छुट्याएको छु, मेरो तर्फबाट पनि तपाईँले भनिदिनु होला। अब यो विषयमा कहीँ कतै पनि प्रश्न नउठ्ने गरी एमाले भित्र आन्तरिक एकतामा समस्या छ, एमाले विवादित छ भन्ने कुरा कहीँ कतै प्रश्न नउठ्ने गरी हामीले त्यो अभियानको थालनी गरिसकेका छौँ। बाह्रौँ चरण हिजो हामीले पुरा गर्ने होइन त, 12 वर्ष 12 पटकसम्म अझै बाँकी छ। हामी महासचिव कमरेडदेखि लिएर पालिका अध्यक्ष कमरेडसँग त्यो विभिन्न चरणमा हामीले यो निष्कर्षमा हामी पुग्यौँ र यो सन्देश हामीले अस्ति बैठकबाट पनि प्रवाह गरिसकेका छौँ। तपाईँहरू कमान्डरको रूपमा जाँदाखेरि काहीँ कतै प्रश्न उठ्यो भने यसलाई जवाब दिने काम पनि तपाईँहरूको हो। र अस्ति हामीलाई बागमतीको सिङ्गो बागमतीलाई पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई एकै ठाउँमा राखेर निर्देशन गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने हामी मिसन 84 पुरा गर्नका लागि हामीलाई एउटै मात्रै चिज तिनवटा चिज खाँचो छ भन्नुभयो। तिनवटा चिज के होला भनेर कान ठाडो गरेर सुनेको, आन्तरिक एकता, एकता, एकता। यति भयो भने हामीलाई कसैले पनि परास्त गर्न सक्दैन, बाहिरी शक्तिले हामीलाई परास्त गर्न सक्दैन। यो सन्देश पनि हामीले अब हरेक पार्टी सदस्यको बिचमा लिएर जानुपर्छ। कौडलाई म शुभकामना दिन्छु। र यो 5 दिनको बसाइ कस्तो भयो? हामी त यहीँका हौँ, दुःख सुख हामी सधैँ बसिरहेकै हौँ। प्रशिक्षक कमरेडहरू अघिल्लो दिनदेखि आएर बस्नुभएको छ। पेम्बा कौड त हिजो मात्रै आउनुभयो, अघिल्लो कार्यक्रमको अघिल्लो दिनदेखि आएर बस्नुभएको छ। यहाँको कार्यकर्ता कस्तो लाग्यो, स्तर कस्तो लाग्यो, व्यवस्थापन कस्तो लाग्यो, म कमरेडहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु, यदि हाम्रो व्यवस्थापन राम्रै लाग्यो भने सबैलाई भनिदिनुहोस्। म होटेलको कोटेसन एउटा मैले चोरेँ, एउटा होटेलमा लेखेको कोटेसन, खाना मिठो लागे सबैलाई भनिदिनु, खाना मिठो लागेन भने कानमा खुसुक्क मलाई मात्रै भनिदिनुहोस्। म कमरेडलाई यति अनुरोध गर्दै सबै प्रशिक्षक कमरेडहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। र अघि खेम कमरेडले भन्नुभयो, उहाँले कति वर्ष अगाडि 20,000 कति कमरेड कति 23,000। अघि मैले बालकृष्ण कमरेडसँग सोधेँ, यदि कुनै सङ्घ संस्थाले यो 5 दिनको यो खालको कार्यक्रम चलाउँदा कति खर्च लाग्छ होला कमरेड भन्दा 15देखि 20मा, कम्तीमा 15 बढीमा 20, हाराहारी यति लाग्छ
ट्रेनरहरूले लिनुहुन्छ जतिको 20,000।
हो। आज हामीले यति सस्तोमा यो कार्यक्रम सकेका छौँ र सस्तो गऱ्यौँ भन्दा पनि हामी अझ घाटा बजेटमा छौँ। र अघि नै उर्मिला बाबुले भनिसक्नु भएको छ, हरेक बेलामा हामी कार्यक्रम गर्छौँ। पार्टीको स्रोत भनेको हामी कार्यकर्ता नै हो, लेबी हो। हामीले अरू कहीँ यस्तो कार्यक्रम गर्नलाई हामी यो गर्दैछौँ भनेर जाने कुरा पनि भएन। पार्टीकै कार्यकर्ताहरूबाट हामी जम्मा गर्ने हो। यो थाहा जानकारी गराउनलाई पनि जरुरी थियो। अब कतिपय बेलामा टिप्पणी एकाध अपवाद रूपमा यो किन लिएर होला यिनीहरूले, खानालाई ल्याएको कि हामीसँग पैसा ल्याएको छ, कहाँ लान्छ, कहाँ जाँदो रहेछ भन्ने कुरा यसो त्यो पनि देखाउने काम हामीले गरेका छौँ। त्यसैले म सबै कमरेडहरूलाई फेरि पनि जिल्ला कमिटी धादिङको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु, धन्यवाद दिन्छु र यहाँहरू सबैलाई हार्दिक शुभकामना दिँदै भोक लागिसकेका छ, यो कार्यक्रम यहीँ सम्पन्न हुँदै।